हेलो नमस्कार साथीहरू, अहिले चाहिँ हामी रास अल खैमाको एकदम राम्रो ठाउँमा आएका छौँ है त। अनि आज चाहिँ हामी फिसिङ गर्न आएको छौँ है त। हामीसँग प्रवीण दाजु हुनुहुन्छ। सनसेटको मिठो एकदमै राम्रो भ्यू छ है त। ओहो प्रवीण दाजु। साथीहरू, आज चाहिँ हामी रास अल खैमाको समुद्रमा आएका छौँ है त। हेर्न सक्नुहुन्छ मेरो हातमा यति लामो बल्छी छ, माछा मार्न आएका छौँ। यो समुद्रमा हामीले के पार्ने त? व्हेल माछो पार्ने हो कि सार्क माछो पार्ने हो कि के हो? सबैले अन्तिमसम्म भिडियो हेरिदिनु होला। अन्तिममा हामीले माछा मारेर देखाउने छौँ। अब म माछा मार्न जाँदैछु है त। अब रात परिसक्यो। यो बल्छीले चाहिँ अब यसरी यहाँ यसरी छोप्नु पर्यो है सुरुमा, अनि त्यसपछि यसरी हानिदिनु पर्यो, अनि माछा आइहाल्छ साथीहरू। अब म चाहिँ तपाईँहरूलाई माछा पारेर देखाउँछु है त। ल बुढा, ढुङ्गा माथि चढेर हानिहालौँ ल। 3, 2, 1, ल ल हानु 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 ल। बुढोले थापे है त। ए माछा परिसक्यो रे, लौ ल लौ ल।
खारो भाग्यो, खारो भाग्यो।
सानो खाएर भाग्यो।
सानो थियो।
ल फेरि हानौँ, फेरि हानौँ।
बुढो तानेपछि झिकाउनु पर्छ नि त, बुढो कहाँ तान्ने त खत्तै।
ल। अहिले चाहिँ हामी रास अल खैमाको एकदमै राम्रो ठाउँमा छौँ है त। अनि हामी भर्खरै फिसिङ गरेर फर्किँदैछौँ। प्रवीण सर हुनुहुन्छ हामीसँग, नारायण सर हुनुहुन्छ, आशिष भाइ छ हामीसँग है त। अनि हामी टोनी सर पनि हुनुहुन्छ।
हाम्रो स्पेसल ब्रदर टोनी ब्रदर, हाम्रो रास अल खैमाको हिरो।
आज चाहिँ हामी रास अल खैमाको यो हेर्न सक्नुहुन्छ, एकदमै राम्रो भ्यू छ।
बबाल बिच हामीसँग अगाडि।
बिचको अगाडि हामी समुद्रको अगाडि छौँ। यता हेर्न सक्नुहुन्छ एकदमै राम्रो लाइटिङ छ है त। अब चाहिँ हामी गाडीतर्फ जान लाग्यो। हाम्रो साथीहरू चाहिँ फिसिङ गरेर त्यहाँ माछा राखेर हामी रेडी भएर अब घर जान लाग्यो है त। धेरै धेरै धन्यवाद हाम्रो साथीहरूलाई। आज चाहिँ हामी यसरी रमाइलो गऱ्यौँ। हाम्रो देश विदेश जहाँ जहाँदेखि हाम्रो भिडियो हेरिरहनु भएको छ सबैलाई एकदमै धेरै सम्झना, नेपाली मनको धेरै सम्झना। यता समुद्रै समुद्र छ, यता डाँडा काँडा छ, यता घरहरू छ।